अडेसिया।
अडेसिया त्यो चाहिँ?
अडेसिया यो चाहिँ नेपालीमा चाहिँ यसलाई दमाई गेडा भन्छ।
ए अडेसिया है। हजुर हजुर हजुर। ए नेपालीमा चाहिँ हजुर
यो प्लान्ट यो एउटा प्लान्ट छ, यो चाहिँ यसको नाम त जान्दिनँ हो।
हजुर हजुर।
एउटा छ
यो चाहिँ के भन्नुहुँदैछ अघि?
जिरेनियम,
र उहाँ चाहिँ हाम्रो समृक पानीको है मिलु राई बडी हुनुहुन्छ र उहाँ एकजना पुरानो कवयित्री पनि हुन् है। धेरै राम्रो राम्रो कविताहरू लेख्ने गर्नुहुन्थ्यो, सुनाउने गर्नुहुन्थ्यो है हामी सानो सानो हुँदा पनि। र उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ र उहाँको यो फुलबा यहाँनिर यो जुन चाहिँ इलेक्सन ड्युटीमा है घुम्दै गाउँ घुम्दै आउने क्रममा चाहिँ यहाँ बडीको घरमा पनि आउनुपर्ने हुन्थ्यो र त्यसैले आउने क्रममा चाहिँ यहाँनिरको बडीले रोप्नु भएको फुलहरू देखाइरहेको छु तपाईँहरूलाई है। उहाँ एउटा कवयित्री सँगसँगै समाजसेवी सँगसँगै उहाँ चाहिँ एकदमै फुलहरूमा पनि सोख गर्ने हुनुहुन्छ, प्लान्ट्सहरूमा है। उहाँले एकदमै राम्रो सजाएर राख्नु भएको रहेछ फुलहरू। के के फुलहरू छ बडी अहिले तपाईँकोमा?
यो जिरेनियम छ, 7 प्रकारको छ, पिटुनियाहरू छ, सकुलेनहरू छ,
हजुर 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 हजुर
के अरे एन्थोनियमहरू छ, जिरेनियम के अरे के भन्छ
हजुर हजुर
इन्जिलियाहरू, त्यस्तै प्लान्टहरू छ।
हजुर हजुर हजुर।
एउटा नयाँ प्लान्ट चाहिँ यहाँ पिक इयर, पिक इयर, Pick year.
कुन चाहिँ भन्नुभयो? यो चाहिँ पिक इयर हो? ए हजुर हजुर हजुर
अरू चाहिँ सकुलेनहरू छ।
हजुर।
यहाँ अडेसिया भन्छ यसलाई, अडेसिया।
कुन चाहिँलाई भन्नुभयो? अडेसिया त्यो चाहिँ?
अडेसिया यो चाहिँ नेपालीमा चाहिँ यसलाई दमाई गेडा भन्छ।
ए अडेसिया है। हजुर हजुर हजुर। ए नेपालीमा चाहिँ हजुर
यो प्लान्ट यो एउटा प्लान्ट छ, यो चाहिँ यसको नाम त जान्दिनँ हो।
हजुर हजुर।
एउटा यो छ
यो चाहिँ के भन्नुहुँदैछ अघि? अस्ट्रिक के? ए होइन हौ,
होइन के पो पानीमा हुन्छ नि
के पो भन्नुहुँदै थियो?
के अरे
अक्टोपस अघि भन्नुभएको थियो नि त नाम।
अक्टोपस, अक्टोपस।
हजुर हजुर
यो चाहिँ अब नयाँ नयाँ यो सकुलेनहरू छ,
हजुर।
त्यही हो, त्यस्तै
दामी दामी रहेछ है। त्यो चाहिँ के त्योहरू रहेछ।
उयोहरू छ,
हजुर हजुर।
अरू चाहिँ अब थुप्रै यहाँभित्र छ, सबै मुनि पनि पुरै पुरै छ नि यहाँनिर सकुलेनहरू छ, अरू प्लान्टहरू छ।
यहाँ मुनि पनि राख्नु भएको रहेछ नि त है। मजाले सजाएर राख्नु, मजाले बनाउनु भएको रहेछ नि त राख्नेहरू पनि है।
यतापट्टि चाहिँ अब यो ह्याङ्किङको
यो चाहिँ ह्याङ्गिङहरू होइन बडी? ह्याङ्गिङहरू रहेछ यहाँ चाहिँ।
बनाना प्लान्ट भन्छ यसलाई।
तपाईँले हजुर
यो के अरे के भन्छ यसको नाम,
हजुर।
यो अब अस्ति फुलेर पनि सक्यो, अब रातोले फुल्दैछ।
उहाँ चाहिँ अब हाम्रो पुरानो कवयित्री पनि हुनुहुन्थ्यो, उहाँ समाजसेवक पनि हो है। गाउँको लागि सधैँ सुर्ता गर्ने बडी हो है। गाउँको हितको लागि सधैँ सुर्ताउने र उहाँले चाहिँ त्यो सब छोडेर अझै त्यो बाहेक फुलहरूमा पनि यसरी अब समय दिनु भ्याउनु हुँदो रहेछ। यति मजाले सजाएर राख्नु भएको रहेछ है। एकदमै मजाले सजाएर राख्नु भएको रहेछ नि त। फुलहरू एकदमै दामी उज्यालो है। घरहरूलाई चाहिँ अब फुल पनि हो नि त होइन बडी? उयसको शोभा दिने चाहिँ जेसुकै भए पनि फुलको पनि धेरै उयो हुन्छ नि त। यो जिरेनियमहरू चाहिँ, जिरेनियमहरू पनि रहेछ।
जिरेनियमहरू चाहिँ अब सबै 7 प्रकारको छ, अझै बेसी पनि छ यहाँनिर, थुप्रै प्लान्टहरू छ।
7वटा है। हजुर हजुर हजुर
कति भनिसकेको छु।
हजुर।
यो अडेसिया, ए के अरे गेले के अरे अडेसिया नै हो यो।
खै अडेसिया? त्यो चाहिँ अडेसिया है बडी?
अडेसिया के भन्छ होइन, अडेसिया होइन, के छ यसको नाम, गेलेसिया, के अरे गेडेसिया।
हजुर हजुर हजुर। ए गेडिसिया त्यो चाहिँ? ए बडी पहिलादेखि रोप्नु भएको फुल कि तपाईँले त पहिलादेखि गर्नुहुन्थ्यो है?
पहिलादेखि नै मैले पहिल्यैदेखि
पहिला चाहिँ होइन, माथि घर थियो र त्यति उयो देख्थेन नि त है, माथि रोप्नुहुन्थ्यो।
माथि रोप्थ्यो नि त हामीलाई, माथि रोप्थ्यो कोही बेला हानेर।
यहाँनिर चाहिँ कुन कुन छ बडी? खै अरू बेगुनिया चाहिँ भर्खर सानो हुँदा होला।
बेगुनीहरू छ यो भित्र, बेगुनी भर्खरै
खै कत्रो कत्रो भएछ बेगुनिया चाहिँ?
मसिनो टुसा हान्दैछ।
ए मसिनो भएको रहेछ है। यहाँ चाहिँ बेगोनिया रहेछ। ए बेगुनियाको हो नि त बडी अहिले सिजन है।
बेगुनिया छ एउटा फुल अहिले उयो भयो, के अरे
यहाँ चाहिँ कुन चाहिँ भन्नुभयो? कुन चाहिँ?
उयोहरू पर्फ्युमहरू बनाउँछ नि यो, के अरे
यो प्लान्टहरू पनि राम्रो भएको रहेछ। हजुर हजुर
के को नाम पनि
हजुर। त्यसको चाहिँ कोही बेला प्याट्टै आउँदैन नि त है भनेको बेलामा नामहरू। हजुर यहाँ मजाले सजाएर राख्नु भएको छ। यहाँनिर चाहिँ कुन कुन छ बडी? यहाँनिरको जर्किनलाई त मजाले बनाउनु भएछ त अन्त।
यहाँनिर उयोलाई स्ट्रबेरीहरू छ, स्ट्रबेरी ऊ पर उयो छ के अरे पिपलहरू यो छ, ऊ पर चाहिँ के अरे क्यामेलियाहरू छ, 4 प्रकारको छ।
जर्किनको चाहिँ राम्रो युज गर्नुभएको रहेछ है। स्ट्रबेरी ए हजुर हजुर हजुर। केमेलियाहरू त्यहाँनिर पनि रहेछ। हजुर हजुर। यहाँ चाहिँ के के छ बडी यहाँनिर?
यहाँ चाहिँ अब यो प्लान्टहरू पनि छ, यो प्लान्टहरू, यो जेट प्लान्टहरू, यसलाई व्हाइट रोज भन्छ यसलाई, जेड प्लान्टै हो खालको।
हजुर हजुर हजुर। हजुर हजुर।
यो बगनबेली फुल्दै थियो बगनबेलीले।
बगनबेली। हजुर हजुर। ए खै बगनबेली, ए फुल्नु सुरु भएछ है। अन्त एकदमै मजाको भएको रहेछ नि। हजुर
यो हो लेमन प्लान्ट, जिरेनियम पनि जिरेनियम छ, के को छ, पिटुनिया छ, लिली छ।
हजुर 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 हजुर। लिली। हजुर।
यसलाई चाहिँ रोज, ब्ल्याक रोज भन्छ यसलाई, यसलाई black rose, black rose,
कुन चाहिँ लाउनु हो? ए यो चाहिँ black रोज है। खै हेरौँ, एकदम दामी भएको रहेछ है।
black rose.
Black रोज पनि दामी भएको रहेछ। हजुर।
पिटुनिया हो यो सबै पिटुनियाहरू, पिटुनिया सबै पिटुनियाहरू,
यो चाहिँ पिटोनियाहरू है। हजुर पिटोनिया मेरोमा पनि योपालि चाहिँ राम्रो भएको थियो पिटोनिया।
पिटुनियाहरू,
त्यति रहेछ है। हुन्छ, अब चाहिँ बेगोनियाको टाइम आयो है बडी।
बेगोनिया।
हुन्छ, धेरै धेरै धन्यवाद। एकदमै मजाले फुलाउनु भएको रहेछ हो, अझै राम्रो फुलाउनु।
ल ल ल, ल ल, तैँले तिमीहरूमा पनि छैन भने यहाँबाट लाँदा हुन्छ।
हुन्छ, साट्नुपर्छ नि है बडी। अब फेरि एक दिन मजाले लामो बात मार्ने गरी आउँछु नि ल बडी।
ल ल ल,
अब अहिले इलेक्सन ड्युटीले गर्दा यो अलिकति उयो छ है, हतारको समय।
ठिकै छ।
अनि एक दिन लामो पहिलादेखिको कुराकानी गर्नुपर्छ बडी समृक पानीको होइन।
ल ल ल, गरौँ न,
पहिलाको पुरानो कुराहरू तपाईँलाई याद छ नि, तपाईँले कविता लेखेको कुराहरू है, पुरानो हाम्रो समृक पानीको कुराहरू गरौँ है त बडी।
गरौँ न।
ल आजलाई उयो गरेर ल एक दिन मजाले बसेरै बात मारौँ न बडी है।
ल ल ल, आऊ न एकपल्ट।
अझै राम्रो राम्रो फुलहरू फुलाउनुहोस्।